नमस्ते, आज म हजुरहरूलाई तनहुँ जिल्लामा अवस्थित थानीमाईको मन्दिरतर्फ लाँदैछु। मैले मन्दिरको परिसरभित्र जस्तो भेट्छु जस्तो देख्छु म हजुरहरूलाई जस्ताको तस्तै दृश्य राख्ने प्रयास गर्नेछु। थानीमाईको मन्दिर तनहुँ जिल्लाको बसन्तपुरमा पर्दछ। यस मन्दिरमा जानको लागि टुरे पसल हुँदै, चन्द्रवती हुँदै, बासीजङ्घर हुँदै जताततैबाट सहजै जान सकिन्छ। यस स्थानमा बाइक, स्कुटर, बस, गाडीहरू सहजै जान सक्दछ। फाइनल्ली म तनहुँ बसन्तपुरको थानी माईको मन्दिरमा आइपुगेको छु। माईको गेटबाट प्रवेश गर्दै म यस्तो छ थानी माईको मन्दिर। समयमा यो खास खास दिनमा यहाँ एकदमै भिडभाड हुने गर्छ, तर आज चाहिँ यहाँ सुनसानै देखेको छु। हामी एकदम सबेरै अँधेरोमै हामी उक्लेका छौँ। यहाँ यताबाट यो बाटो टुरे पसल हुँदै हामी आयौँ। फेरि अर्को गेट पनि रहेछ यहाँ। हामी यो गेटबाट पनि प्रवेश गर्दैछौँ। अनि म भित्र छिरेँ। अब भित्र कस्तो छ यो परिसर म तपाईँलाई जस्ताको तस्तै राख्नेछु। निर्माण कार्यहरू पनि भइरहेको रहेछ। 5-7 महिना भन्दा अगाडि भन्दा अलिकति चेन्ज पाएँ मैले। म 5-7 महिना गएको वर्ष आउँदाखेरि यो थिएन, यहाँ अहिले यस्तो बनेछ। यहाँ यसरी यो साइडबाट बाजागाजासहित फुलको डोली लिएर भक्तजनहरू घुमेर यताबाट निस्कँदै 3-4 पल्टसम्म घुम्ने गर्दछ। त्यसपछि यहाँ माथि गएर फुलको डोलीलाई चाहिँ माथि गएर पूजा मन्दिरमा चढाउने गर्दछ। म मन्दिरबाट माथि उक्लँदैछु। यस्तो छ, यहाँ माथि अर्को पनि चौर रहेको छ। यो पुरै भरि भराउ हुने गर्दछ। यहाँ भक्तजनहरूले डोलीमा ल्याएको तोरणहरू, फुलहरू यसरी वरिपरि मन्दिरको वरिपरि यसरी घुमाएर चढाइन्छ। मेन मन्दिर हो। म अहिले मेन मन्दिरको परिसरमा आइपुगेको छु। थानीमाईको मन्दिर अब केही बेरमा खुल्छ। यहाँ माथि आइपुग्दाखेरि बिहानको 7 बजेको छ। चिसो हावा चलिरहेको छ। बाहिरको दृश्य हुस्सु तुवालोले पुरै ढाकेको छ। मन्दिरमा ढोका नम्बर 1, ढोका नम्बर 2, ढोका नम्बर दिएको रहेछ मन्दिरको ढोकाको। मन्दिरको ढोका नम्बर 2 को ढोका नम्बर 3, फेरि 1 2 3वटा ढोका रहेको छ थानीमाई मन्दिरको। उदाउँदैछ। हामी मन्दिरमा आइसकेका छौँ।
यस्तो छ मन्दिरको परिसर। हामीले रमणीय दृश्य अवलोकन गरिरहेका छौँ। यस्तो छ मन्दिर वरिपरिबाट देखिने दृश्य। मन्दिरबाट हामी घाम उदाएको दृश्य हेर्दै, हामी मन्दिरबाट रमणीय दृश्यहरू अवलोकन गर्दै यस्तो दृश्यहरू देखिन्छ यहाँ मन्दिरबाट। पुरै हुस्सु कुहिरोले ढाकेको छ होचा ठाउँहरू। मन्दिर भित्र यस्तो छ। हामी पुजारीको पर्खाइमा बसिरहेका छौँ थानीमाई दर्शनको लागि। बनाउँदै थप निर्माण कार्यहरू पनि भइरहेको छ यहाँ। मन्दिरको दर्शन गर्दै थानीमाई मन्दिरको म मन्दिरलाई छोइरहँ। मन्दिर परिसरबाट यो मौसम सफा भएको बेलामा यसरी पारी पारीसम्मको हिमालहरू सहजै देख्न सकिन्छ। सनराइज, घाम उदाउँदैछ। अघिदेखि मैले तपाईँलाई घाम बेला बेलामा देखाइरहेको छु। यस्तो रमणीय दृश्य। यहाँ मुनि पुरै कुहिरोहरू रहेको छ। आहा, कस्तो राम्रो मौसम। पुरै कुहिरो भरिसकेको छ तल फाँटमा। यस्तो रहेको छ माथि मन्दिरको परिसर चाहिँ। सोमबार जागराम बस्नको लागि भक्तजनहरूलाई यो ट्रस बनाउँदै घामको किरणसँगै उज्यालो हुँदै आइरहेको छ यहाँ मन्दिरको परिसर। हजुरहरूलाई यो मन्दिरको परिसर कस्तो लाग्यो? तपाईँलाई एकदम भिडभाड हुँदा देखिरहेको परिसर र अहिले खाली हुँदा तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो? कुनै कुनै बेला एकदमै यहाँ खचाखच हुने गर्दछ। प्राय हरेक मङ्गलबार।
हामी पुजारीको पर्खाइमा प्रतीक्षामा बसिरहेका छौँ। अब केही बेरमा पुजारी आइपुगेर यो ढोकाहरू खोल्नुहुन्छ। यस्तो छ थानीमाई मन्दिरको परिसर। मैले यहाँ हजुरहरूलाई जस्ताको तस्तै थानीमाई मन्दिरको दृश्यहरू राखेँ, यस परिसरको दृश्य। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। हस् त, नमस्ते।